नमस्कार एभ्रिवान, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज खेत खोलातिर जाँदैछु काम गर्नको लागि, डेलिभरी गर्न लागेको छु सामानहरू। जाँदैछु चट्ट लगाएर राइडमा होइन। कान्छो कहाँ जान्छस्?
होला।
यो चाहिँ मल जान लागेको छ। मुख त पुछ के त केरा नि कति खान्छस् हौ, कति खान्छ केरा। हिजोको केरा वाक्क पाऱ्यो मलाई त, चारवटा घरि पाकेको पनि भइहाल्छ। त्यही हो, म चाहिँ अब जाँदैछु है त।
यो त्यहाँ
माथिबाट तिनजनाको अनि यहाँ चाहिँ एकजना, चारजना भयो। अनि तलबाट उठाउनु छ, काम हुँदैछ। इस यत्र झोला बोकेर हिँडेको छु, जाँदैछु। बाइक यता राखेको छु, जाँदैछु यार। गर्मी पनि लास्टै गर्मी छ, के गरेर काम गर्ने होला सोचिरहेको छु यार। गाह्रो छ हौ, पैसा कमाउनु गाह्रो छ, के गर्ने, फल्दैन। ल त झरौँ है। यहाँबाट पनि खाना उठाइयो, अब जाँदैछु। हल्का बाटो खराब छ होइन, बाटो हालत यस्तो छ। यहाँ त अलिक राम्रो, पारीतिर चाहिँ पुरै पहिरो भएको छ, त्यो कारणले चाहिँ अलिक अप्ठ्यारो छ, भिडियो बनाउनु पाउँदैन। काले भाइलाई दिन्छु म चाहिँ है। बाटो पुरै बलले खोलिदियो कि
यस्तो गरिदिने अब
खोलो के गर्न हो र?
रोपे नै त्यो गर्ने के अब कुलो सुलो गर्ने भोलि हाट रोपे हो। त्यो कुलो सुलो सोर्दिने अलिअलि त्यस्तै अलि अलि अलिकता हुने।
कहिले आउँछ नि त
को
राम्रोको बुवा, कहिले आउँछ र?
त सोमबारतिर आउनु त हामी त बाहिर खेताला खोजेर गराउनु पर्छ। त्यो त अब 8 दिनको 8 गते होइन तिनीहरूको भन्छ। आज 15 रहेछ।
बाहिर खेताला को हुन्छ नि त?
घुमे थानातिर यता अलिअलि उहाँका घरहरू त रेशम जाल।
हो
यत्रो
बाटो
अहिले भल तर्काएका छौँ होइन, अन्त बिग्रियो
जानु
आज त उके छुट्टीको अँ भोलि जान लाग्यो।
ब्याग पनि यहीँ छ। र तल आउँदाखेरि चाहिँ के भयो भने चाहिँ पानी परिदियो, धेरै ठुलो पानी पनि होइन, सानो सानो पानी थियो, बट त्यसले चाहिँ बहुत चिप्लो बनायो क्या। त्यो टायरहरू हाल्थ्यो नि, यस्तो हालत बनाइदियो क्या। अगाडि पुरै यहाँ माटो जमेर होइन, अगाडि उनी नहुने, यो चाहिँ हल्का माथि उठाइदिनु पर्छ यसलाई चाहिँ होइन। बाँकी ठिकै छ। जनतना आइयो। तल चाहिँ पुरै रातो माटो थियो, त्यहाँ चाहिँ दाइहरूले हल्का साथ दिनुभयो अनि निस्क्यो। अनि माथि आएर फेरि त्यस्तै जमिरहेको थियो। यहाँसम्म चाहिँ म सकुशलले आएँ। अहिले माटो जमे पनि के भन्छ हिलो भए पनि बिस्तारै बिस्तारै झरेर अनि टक्क स्टार्ट गरिदिएर सर लिएर आएँ यहाँसम्म नै। जनतना अब यहाँबाट निस्किन वाइल झन् रातो माटो छ, यस्तो खत्तम हुने भयो भने दाइहरू धेरै तल आएको भयो, त्यो पालि डाँडामा होला नि, यहाँ कराइरहन्, यतातिर कराइरहन् कि बल्ल उनीहरूलाई यो फेरि पुरै घुमेर आउनु त बहुत टाइम लाग्छ हो। तबसम्म म पानी पिउँदै गर्छु, कसरी निस्किन्छु हेरौँ है। लास्ट वाइल गाह्रो भइरहेछ, पानी आयो त बहुत मुस्किल हुन्छ कि यार। फाइनली म चाहिँ घर पुगेँ सकुशल। यहाँ केटो नाच्दैछ, यहाँ नाच, यता नाचिरहेको। मेरा बा मेरो झोलै डेलिभरी गरेर आइयो, टक्क घरमा पुग्यो, भाउजूको घरमा।
होम डेलिभरी।
मेरो घर त माथि हो, त भाउजू पनि आउनुभएको थियो, अँध्यारो भइसक्यो अब त।
अङ्कल भन, होम डेलिभरी गरेर आउनुभयो भन। खोला डेलिभरी के को होम डेलिभरी?
ल त अब भिडियो यतिमै एन्ड गरौँ है त।